गत 22 गते 3 महिने शिशुको उपचारमा कान्ति आएका अमजद अली लगायत 10 जना बिरामीलाई मेट्रो अस्पताल कसरी पठाइएको थियो भन्ने बारे हामीले बुधबार देखायौं। त्यसपछि मेट्रो अस्पतालमा सबै पैसा सकिएपछि अमजद अलीले आफ्नो गम्भीर बिरामी शिशुलाई निजी अस्पतालको आइसियुबाट निकालेर बुधबार राति नै सरकारी अस्पताल कान्ति फर्किए। केही दिन निजी अस्पताल जानुहोस् भन्दै अलीलाई कान्तिका कर्मचारीले पठाएका थिए। कर्मचारीले पुनः बच्चा गम्भीर छ, अहिले पनि यहाँ आइसियु खाली छैन, कुनै निजी अस्पतालमा जानुहोस् भने। ऋण गरेको रकम निजी अस्पतालमा सकिएपछि उनीसँग कुनै उपाय रहेन अनि आकस्मिक कक्षमै बसे। अघिल्लो पटक एम्बुलेन्सको ड्राइभरसँगै सेटिङ मिलाएर मेट्रो अस्पताल पठाएका एक कर्मचारी फेरि आइपुगे र उनलाई फेरि निजी अस्पताल जान भने।
पठायो त पठायो,
अस्ति तपाईँले पठाएको उहाँलाई मेट्रोमा?
अनि यहाँ आएपछि क्षमा गर्नु भने
छिटो अहिले पनि हात धरेर हात
मेट्रो अस्पतालसँग उनको सेटिङ रहेको कुरा प्रष्ट त्यति बेला भयो जति बेला उनले मोबाइलको भिडियो डिलिट गरिदिनुस्, म कान्तिमै आइसियु मिलाइदिन्छु भने।
कसलाई भन्नुहुन्छ?
ड्राइभरलाई भनियो, अनि त्यो उसलाई भनियो, अब
जस मिल्छन् तपाईँले भनेपछि।
सकेसम्म मिलाउँछु।
रिपोर्टिङ गर्न गएका हामीलाई पनि अमजदको बच्चाको अवस्था देख्दा मन भारी भयो र हामीले अस्पतालका निर्देशकलाई फोन गर्यौं। उनले ड्युटीमा रहेका चिकित्सकलाई फोन गर्दै आइसियु भन्दा न्यून सुविधा भएको तर स्पेशल बेडमा राख्दिन निर्देशन दिए। एकैछिन अगाडि निजी जानुस् भनिरहेका चिकित्सकहरू केही नरम त भए तर रातभर बच्चाको उपचारमा जुटेनन्। अमजद अली भने कान्तिको आइसियु अगाडि गएर कुन बिरामीको डिस्चार्ज हुन्छ र आफ्नो बच्चा राखौँला भनेर कुरेरै बसे।
गर्ने आर्थिक स्थिति एकदमै कमजोर भएको, त्यही भएर कान्तिमा लागेको।
तपाईँ मेट्रोमा हुनुहुन्थ्यो नि होइन?
हजुर, मेट्रोमा थियो। अब आर्थिक स्थिति कम भएको कारणले यहाँ लागेको छ।
पैसा सक्यो मेट्रोमा?
हजुर, एकदमै पैसा लागेको, पुरै पैसा सिधेछ।
संयोगले उनको जिल्लाकै एकजनाको बच्चा आइसियुबाट झिकिँदै रहेको सूचना पाएपछि प्रशासनमा गएर खाली हुन लागेको बेड आफूलाई दिन अनुरोध गरे र बिहिबार उनले कान्तिमै आइसियु पाए। यो घटनाले केन्द्रीय अस्पतालमा सर्वसाधारणले आइसियु बेड पाउन कति कठिन छ भन्ने प्रश्न पार्छ। कान्तिका निर्देशकले भने अस्पतालमा आइसियु नपाउनुको कारणको पछाडि समस्याको चाङ सुनाए। 52 बेडको आइसियु भएको कान्तिमा आइसियु नपाएकै कारण कैयौं बालबालिकाको ज्यान जाने गरेको छ। TV journalist Riya Bhandari, Kathmandu.